सम्पूर्ण साथीहरुमा नमस्कार। हाम्रो यस गहिरो तयारी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज भने हामीले निमावि शिक्षक लाइसेन्स तयारीको 18औं भिडियो लिएर उपस्थित भइसकेका छौँ। आजको यस भिडियोमा भने एकाइ 8 को कक्षाकोठा व्यवस्थापन र शैक्षणिक योजनाबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नोत्तरहरूको भाग 1 लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिचिदिनुहोला ताकि हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन मार्फत तपाईले जानकारी पाउनुहुनेछ। र यस एकाइ 8 को भाग 2 को लागि भने कमेन्टमा पार्ट 2 लेखिदिनु होला भन्दै भिडियोलाई सुरु गरौँ। एकाइ 8 कक्षाकोठा व्यवस्थापन र शैक्षणिक योजनाबाट पहिलो प्रश्न रहेको छ, कक्षाकोठा व्यवस्थापन भनेको के हो? यसको सही उत्तर छ, शिक्षण सिकाइका लागि विद्यार्थीका क्रियाकलाप व्यवस्थित गर्ने र कक्षाकोठालाई शिक्षण सिकाइका लागि अनुकूल भौतिक प्रबन्ध गर्ने कार्यलाई कक्षाकोठा व्यवस्थापन भनिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, कक्षाकोठा व्यवस्थापनमा पर्ने मुख्य पक्षहरू के के हुन्? यसको सही उत्तर छ, विद्यार्थी सङ्ख्याको अनुपातमा कक्षाकोठाको आकार, कालो पाटी अर्थात् सेतो पाटीको उपयुक्त रखाई, पर्याप्त प्रकाशको व्यवस्था, हावाको प्रवाह, उपयुक्त तापक्रम, बाहिरी आवाज नियन्त्रण, विद्यार्थी सङ्ख्या अनुसार फर्निचरको व्यवस्थापन, झ्याल ढोका र छेस्किनीको व्यवस्था, विद्यार्थी बसाइ व्यवस्थापन, त्यसैगरी कक्षाकोठा सरसफाई, त्यसैगरी कक्षाकोठामा पाठ्यपुस्तकको सुरक्षाको व्यवस्था, त्यसैगरी कक्षाकोठाको सजावट, त्यस्तै सन्दर्भ सामग्री र शैक्षिक सामग्रीको व्यवस्था, समूह निर्माण र समूह कार्य गर्ने स्थानको व्यवस्था, कक्षा क्रियाकलाप गर्ने स्थानको व्यवस्था आदि कक्षाकोठा व्यवस्थापन अन्तर्गत पर्दछ। त्यसैगरी अर्को प्रश्न रहेको छ, कक्षाकोठा व्यवस्थापनको मुख्य उद्देश्य के हो? यसको सही उत्तर छ, प्रभावकारी शिक्षण सिकाइमा सहयोग पुर्याउनु कक्षाकोठा व्यवस्थापनको मुख्य उद्देश्य हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, कक्षाकोठा व्यवस्थापनको महत्त्व के रहेको छ? यसको उत्तर रहेको छ, कक्षाकोठामा विद्यार्थी अनुकूलको सिकाइ वातावरण सिर्जना गर्न, कक्षाकोठामा उपयुक्त हावा र प्रकाशको व्यवस्था गर्न, उपयुक्त ढङ्गले विद्यार्थीको बसाइ व्यवस्थापन गर्न, विभिन्न प्रकारका विद्यार्थी केन्द्रित क्रियाकलाप गर्ने ठाउँको प्रबन्ध र फर्निचरको व्यवस्थापन गर्न, शैक्षिक सामग्रीको उपयुक्त ढङ्गले प्रयोग र रखाइ व्यवस्थापन गर्न, विद्यार्थीहरूलाई कक्षाप्रति ध्यान आकृष्ट गर्न र अनुशासित बनाउन, शिक्षण सिकाइलाई उद्देश्यपूर्ण, व्यवहारिक र अर्थपूर्ण बनाउन, त्यसैगरी शिक्षक विद्यार्थी र विद्यार्थी विद्यार्थीबीच अन्तर्क्रिया र सम्बन्ध कायम गर्न, कक्षाकोठाको सजावट सिकाइ अनुकूल बनाउन आदि महत्त्व रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, कक्षाकोठा व्यवस्थापनमा सबैभन्दा बढी जिम्मेवारी कसको हुन्छ? यसको सही उत्तर छ, शिक्षकको। त्यसैगरी अर्को प्रश्न रहेको छ, कक्षाकोठा व्यवस्थापन अन्तर्गत क्षेत्रहरू के के पर्दछन्? अर्थात् कक्षाकोठा व्यवस्थापन अन्तर्गतका क्षेत्रहरू के के हुन्? यसको उत्तर रहेको छ, भौतिक व्यवस्थापन, मानवीय वातावरणको व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन, शैक्षणिक व्यवस्थापन र विविधता व्यवस्थापन। त्यसैगरी कक्षाकोठाको भौतिक व्यवस्थापन अन्तर्गत के के कार्यहरू पर्दछन्? यसको उत्तर रहेको छ, विद्यालय भवन तथा कक्षाकोठा, झ्यालढोका, हावा, प्रकाश र तापक्रमको व्यवस्थापन, फर्निचर, कालो वा सेतो पाटी, टेबल, डेस्क बेन्च, शौचालय, पानी, डस्टबिनको व्यवस्थापन, शैक्षिक सामग्री राख्ने दराज, र्याक, टेबलको व्यवस्थापन, कक्षाकोठाको आकारअनुसार विद्यार्थी सङ्ख्या व्यवस्थापन, कक्षाकोठाको सजावट आदि कक्षाकोठाको भौतिक व्यवस्थापन अन्तर्गत पर्दछ भने कक्षाकोठाको बसाइ व्यवस्थापन अन्तर्गत के के कार्यहरू पर्दछन्? यसको उत्तर रहेको छ, दैनिक बसाइ व्यवस्थापन, विद्यार्थीलाई अगाडि पछाडि पालैपालो रोटेसनले अथवा फिक्स तरिकाले पनि राख्न सकिन्छ। त्यसैगरी समूह कार्य गर्दा बसाइ व्यवस्थापन, विभिन्न आकारका बसाइ व्यवस्थापन जस्तो लहरे, गोलाकार, यो आकार र भी आकारको बसाइ व्यवस्थापन, त्यसैगरी फर्निचरको रखाइ, भुइँ बसाइ, झोला राख्ने व्यवस्था आदि चाहिँ कक्षाकोठाको बसाइ व्यवस्थापन अन्तर्गत पर्दछन्। त्यसैगरी विद्यार्थी सङ्ख्या बढी भएको अवस्थामा कुन आकारको बसाइ व्यवस्थापन बढी उपयुक्त हुन्छ? यसको सही उत्तर छ यु आकारको बसाइ व्यवस्थापन। त्यसैगरी अर्को प्रश्न रहेको छ, समूह कार्य गराउँदा ससाना समूह बनाई कुन बसाइ व्यवस्थापन बढी उपयुक्त हुन्छ? यसको सही उत्तर छ गोलाकार बसाइ व्यवस्थापन। त्यसैगरी अर्को प्रश्न रहेको छ, कक्षा कोठा व्यवस्थापन अन्तर्गत शिक्षण सिकाइको व्यवस्थापनमा के कस्ता कार्यहरू पर्दछन्? यसको उत्तर रहेको छ शिक्षण सिकाइ कार्यकलाप सञ्चालन, समूह कार्य, समूह प्रस्तुतिकरणको व्यवस्थापन, बाल केन्द्रित सिकाइ रणनीतिहरूको प्रयोग, कक्षा शिक्षण, बहुकक्षा शिक्षण र विषय शिक्षण व्यवस्था, शैक्षणिक सामग्रीको सङ्कलन, निर्माण र उचित प्रयोग, शिक्षणका लागि तयारी, योजना निर्माण, कार्यान्वयन, कक्षा सञ्चालन तालिकाको व्यवस्थापन, त्यसैगरी पुरस्कार, सबलीकरण र पृष्ठपोषण आदि चाहिँ कक्षाकोठा व्यवस्थापन अन्तर्गत शिक्षण सिकाइको व्यवस्थापन अन्तर्गत पर्दछन्। त्यसैगरी कक्षाकोठा व्यवस्थापन अन्तर्गत मनोवैज्ञानिक वातावरणको व्यवस्थापनमा के कस्ता कार्यहरू पर्दछन्? यसको उत्तर रहेको छ विद्यार्थी उत्प्रेरणा र मनोबल, त्यसैगरी विवाद, तनाव र संवेग व्यवस्थापन, समतापूर्ण व्यवहार र सकारात्मक विभेद, बहुबौद्धिकताको आधारमा सिक्ने वातावरण प्रदान, त्यसैगरी डर, त्रास, भय, झगडा आदिको निर्मूलीकरण, अपाङ्गता भएका तथा छिटो सिक्न नसक्नेलाई सिकाइमा प्रोत्साहन र सहयोग आदि चाहिँ मनोवैज्ञानिक वातावरणको व्यवस्थापनमा पर्दछन्। विविधता व्यवस्थापन भनेको के हो? यसको उत्तर रहेको छ विद्यार्थीमा निहित विविधता जस्तो क्षमता, सिकाइ शैली, बहुबौद्धिकता, सांस्कृतिक पृष्ठभूमि, लैङ्गिक विशेष आवश्यकता भएका, सिकाइ कठिनाइ भएका, सामाजिक पृष्ठभूमि आदिका कारणबाट पर्न सक्ने असरलाई कम गर्दै गुणस्तरीय सिकाइमा सबै बालबालिकाको समान पहुँच स्थापित गर्ने कार्य नै विविधता व्यवस्थापन हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, विद्यार्थीहरूलाई कक्षाकोठा व्यवस्थापन कार्यमा उत्तरदायी एवं जवाफदेही बनाउन डट डट निर्माण गर्नुपर्छ। यसको सही उत्तर छ जब चार्ट अर्थात् कार्य उत्तरदायी तालिका पनि भनिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, जब चार्टले विद्यार्थीहरूमा कस्तो विकास गर्न सहयोग पुर्याउँछ? यसको उत्तर रहेको छ विद्यार्थीहरूबीच कार्य विभाजन गर्ने, नेतृत्व अवसर प्रदान गर्ने, समूह कार्य गर्ने संस्कारको विकास गर्न। त्यसैगरी अर्को प्रश्न रहेको छ, समूह कार्य व्यवस्थापनमा विद्यार्थीको समूह निर्माणका तरिकाहरू के के हुन्? यसको उत्तर रहेको छ क्षमता समूह, मिश्रित क्षमता समूह, रुचि समूह, छ्यासमिसे समूह, एउटै गाउँ वा समुदायमा बसोबास गर्नेहरूको समूह, सामाजिक समूह आदि रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, जान्ने र नजान्ने गरी सबै खाले विद्यार्थीहरूको समूहलाई डट समूह भनिन्छ। यसको सही उत्तर छ मिश्रित क्षमता समूह। त्यसैगरी अर्को प्रश्न रहेको छ, विद्यार्थीहरूको इच्छा र रुचि अनुसार सिक्ने अवसर प्रदान गर्न सृजनात्मक तथा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्न कस्तो खालको समूह निर्माण उपयुक्त हुन्छ? यसको सही उत्तर छ रुचि समूह। त्यसैगरी शैक्षिक सत्रको सुरुमा विद्यार्थीको व्यक्तिगत कार्य क्षमता पत्ता लगाउन कस्तो समूह निर्माण गर्नु उपयुक्त हुन्छ? यसको सही उत्तर छ छ्यासमिसे समूह। यो भनेको चाहिँ कुनै पनि आधार बिना गरिने समूह विभाजन हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, गृह कार्यको रूपमा कुनै खास काम गराउन, सर्वेक्षण कार्यमा संलग्न गराउन, सृजनात्मक तथा मनोरञ्जनात्मक कार्यमा संलग्न गराउन कस्तो खालको समूह निर्माण उपयोगी हुन्छ? यसको सही उत्तर छ एउटै गाउँ वा समुदायमा बस्नेहरूको समूह। त्यसैगरी विद्यार्थीहरूको एक आपसी निकटताको आधारमा गरिने समूह विभाजनलाई डट भनिन्छ। यसको सही उत्तर छ सामाजिक समूह। यस्तो समूह निर्माणमा आफू कुन समूह वा कोसँग बस्ने भन्ने निर्णय चाहिँ विद्यार्थी आफैले गर्दछन्। त्यसैगरी समूह कार्यमा मुख्य भूमिका निर्वाह गर्ने तीन व्यक्तिहरूमा को को पर्दछन्? यसको उत्तर रहेको छ समूह नेता, अभिलेखकर्ता र प्रतिवेदक। त्यसैगरी अर्को प्रश्न रहेको छ, कक्षाकोठा व्यवस्थापनको विशेषताहरू के के हुन्? यसको सही उत्तर छ विद्यार्थी सङ्ख्याको अनुपातमा कक्षाकोठाको आकारमा तालमेल मिलेको हुन्छ। कक्षाकोठामा हावा, प्रकाश र तापक्रम विद्यार्थी सिकाइ अनुकूल भएको हुन्छ।
झ्याल ढोका र छेस्किनेको व्यवस्था भएको हुन्छ। बाहिरी आवाज नियन्त्रण गरी उपयुक्त सिकाइ वातावरण भएको हुन्छ। सबैले देख्न सक्ने ठाउँमा कालो वा सेतो पाटी राखिएको हुन्छ। सरसफाई र पाठ्यपुस्तकको सुरक्षाको व्यवस्था भएको, सिकाइ अनुकूल कक्षाकोठाको सजावट भएको हुन्छ। विद्यार्थी आवत जावत र समूह कार्य गर्ने स्थानको प्रशस्त व्यवस्था भएको हुन्छ। विद्यार्थीको सङ्ख्या अनुसार फर्निचरको व्यवस्था भएको आदि चाहिँ विशेषताहरू कक्षा कोठा व्यवस्थापनका रहेका छन् भने अर्को प्रश्न रहेको छ, विद्यार्थी व्यवस्थापनका आधारहरू के के हुन्? यसको उत्तर रहेको छ, विद्यार्थी निर्माणका ढाँचा र तिनको प्रयोग, उमेर र क्षमताका आधारमा विद्यार्थीको व्यवस्थापन, विभिन्न भाषा एवं भाषिक समूहका विद्यार्थीहरूको व्यवस्थापन, विभिन्न जात जातिका विद्यार्थीहरूको व्यवस्थापन, अपाङ्ग विद्यार्थीहरूको व्यवस्थापन, त्यस्तै बाल श्रमिक र घरेलु कामदार विद्यार्थीहरूको व्यवस्थापन र विभिन्न सिकाइ संस्कृति र शैलीका विद्यार्थीहरूको व्यवस्थापन आदि रहेका छन्। त्यसैगरी कक्षाकोठा व्यवस्थापनको विशेषता, प्रयोगको अवस्था र ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ नेपालको कुराहरूमा नेपालमा कक्षाकोठा व्यवस्थापनमा देखिएका समस्या र समाधानका उपायहरू के के हुन सक्छन्? यसको उत्तर रहेको छ, समस्याहरूमा पर्याप्त स्रोत साधनको कमी रहेको, दक्ष जनशक्तिको अभाव, कक्षा व्यवस्थापनमा शिक्षक विद्यार्थी दुवै सक्रिय नभएको, शैक्षिक तालिम र क्षमता विकासको कमी, अपनत्व र जिम्मेवारी बोध नहुनु, बिना योजना कार्यक्रम सञ्चालन गर्नु, शैक्षणिक सामग्री निर्माण र प्रयोग पक्षमा कम ध्यान पुगेको, कक्षाकोठा अन्तर्क्रिया गर्ने वातावरण अनुरूपको नहुनु, कक्षाकोठा व्यवस्थापनमा अनुगमन र मूल्याङ्कन नहुनु आदि रहेका छन् भने समस्या समाधानका उपायहरू चाहिँ पर्याप्त स्रोत साधनको खोजी गर्ने, योजनाबद्ध कार्यक्रम सञ्चालन गर्ने, शैक्षिक तालिम र क्षमता विकासका कार्यक्रमहरू आयोजना गर्ने, पुरस्कार र दण्डको व्यवस्था गर्ने, शैक्षिक सामग्रीको निर्माण र प्रयोग पक्षमा बढी ध्यान दिने, कक्षा व्यवस्थापनमा अन्तर्क्रिया गर्ने वातावरण सिर्जना गर्ने, विद्यार्थीको सहभागिता र संलग्नतामा व्यवस्थापकीय पक्ष सङ्गठित गर्ने, कक्षा कोठा व्यवस्थापनलाई समय समयमा हेरफेर गरी नयाँपन ल्याउने, सम्बन्धित निकायबाट नियमित अनुगमन र मूल्याङ्कन गर्ने, शिक्षकलाई पेसाप्रति जिम्मेवार बनाउने आदि चाहिँ समस्या समाधानका उपायहरू रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, आधुनिक कक्षाकोठा व्यवस्थापन भनेको के हो? यसको उत्तर रहेको छ, भौतिक पक्षको व्यवस्थापन मात्र नहेरी समग्र बालबालिकाको रुचि, आवश्यकता, विविधता व्यवस्थापन गर्दै प्रविधि प्रयोग गर्न सक्ने गरी गरिएको व्यवस्थापन नै आधुनिक कक्षाकोठा व्यवस्थापन हो। त्यसैगरी 8.2 मा बसाइ व्यवस्थापन, सिकाइ सामग्रीको सङ्कलन तथा प्रयोग, भित्ते सामग्रीको उपयोगबाट प्रश्न रहेको छ। कक्षाकोठामा बसाइ व्यवस्थापनका तरिकाहरू के के हुन्? यसको उत्तर रहेको छ, यो आकारमा विद्यार्थीको बसाइ, अर्धगोलाकार विद्यार्थी बसाइ, समतलीय अर्थात् लम्बी आकारको बसाइ, यो चाहिँ परम्परागत विधि हो। त्यसैगरी आयतकार बसाइ, त्यसैगरी मिश्रित आकारमा विद्यार्थी बसाइ, बसाइ व्यवस्था खास यस्तै हुनुपर्छ भनेर नतोकिएको बसाइ चाहिँ मिश्रित आकारमा विद्यार्थी बसाइ हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, साना आकारमा कक्षा कोठामा धेरै फर्निचर राखी धेरै विद्यार्थीहरूलाई बसाउनको लागि कुन बसाइ व्यवस्थापन उपयुक्त हुन्छ? यसको सही उत्तर छ समतलीय अर्थात् लम्बी आकारको बसाइ, यो परम्परागत किसिमको बसाइ व्यवस्थापन पनि हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षण सिकाइ क्रियाकलापमा छलफल अन्तर्क्रिया गर्नका लागि कुन बसाइ व्यवस्थापन प्रभावकारी मानिन्छ? यसको सही उत्तर छ अर्धगोलाकार। त्यसैगरी समूह कार्य गर्न, अन्तर्क्रिया गर्न, छलफल गर्न, समूह निर्माण गर्न अनुपयुक्त अर्थात् असहज हुने बसाइ व्यवस्थापन कुन हो? यसको सही उत्तर छ समतलीय अर्थात् लम्बी आकारको बसाइ। त्यसैगरी अर्को प्रश्न रहेको छ, सिकाइ सामग्री भनेको के हो? यसको उत्तर रहेको छ, सिकाइलाई व्यवहारिक र उद्देश्यपूर्ण बनाउन शिक्षण कार्यमा प्रयोग गरिने सामग्री नै सिकाइ सामग्रीहरू हुन्। सिकाइ सामग्रीलाई शैक्षिक सामग्री पनि भनिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षण सिकाइमा सिकाइ सामग्रीको महत्त्व के रहेको छ? यसको उत्तर रहेको छ, सरल, सहज र स्पष्ट बुझाइ, विद्यार्थीको सक्रिय संलग्नता बढाउने, विविध सिकाइ शैलीहरूको सम्बोधन, स्मरण शक्ति र दीर्घकालीन सिकाइमा सहयोगी, सहकार्य र संवादको विकास, अवधारणालाई ठोस बनाउन मद्दत गर्ने, रुचि र प्रेरणा बढाउने, समान अवसर र पहुँच प्रदान गर्ने आदि महत्त्व रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, कक्षा कोठामा सिकाइ सामग्रीको प्रयोग गर्नुको मुख्य उद्देश्य के हो? यसको सही उत्तर छ, सिकाइलाई मूर्त रूप दिई ठोस धारणाको विकास गर्नु कक्षा कोठामा सिकाइ सामग्रीको प्रयोग गर्नुको मुख्य उद्देश्य हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालय तहमा व्यवस्थापन गर्नुपर्ने शैक्षिक सिकाइ सामग्रीहरू के के हुन्? यसको उत्तर रहेको छ, श्रव्य सामग्री, यस अन्तर्गत रेडियो, टेप रेकर्डर, फोन आदि रहेका छन्। त्यसैगरी दृश्य सामग्रीमा वास्तविक वस्तु, चित्र, प्रतिमूर्ति, फोटो, नक्सा, सङ्ग्रहालय, स्लाइडहरू, साइनबोर्ड, गोजी तालिका, प्रोजेक्टर, श्वेतपाटी, क्यालेन्डर, चिडियाखाना, चित्रपत्ती, शब्दपत्ती र वाक्यपत्ती आदि दृश्य सामग्रीमा पर्दछन् भने श्रव्य दृश्य सामग्रीमा टेलिभिजन, चलचित्र, documentary, video, computer, internet website आदि रहेका छन्। त्यसैगरी पाठ्य सामग्रीमा पाठ्यपुस्तक, सन्दर्भ पुस्तक, शिक्षक निर्देशिका, पत्रपत्रिका, अभ्यास पुस्तिका आदि रहेका छन् भने स्पर्श सामग्रीमा अपाङ्गता भएकालाई प्रयोग हुने ब्रेल लिपि, खस्रो, नरम, तातो, चिसो, गिलो, चिप्लो जस्ता वस्तुहरू जुन मौखिक रूपमा वा हेरेर स्पष्ट हुँदैन त्यसका लागि प्रयोग हुने वस्तुहरू स्पर्श सामग्रीमा पर्दछन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, कक्षा कोठामा सिकाइ सामग्रीको व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? यसको उत्तर रहेको छ, आवश्यक शैक्षिक सामग्री सुरक्षित रहने गरी व्यवस्थापन गर्ने, प्रदर्शित सामग्री कक्षा कोठामा सबैले देख्ने ठाउँमा राख्ने, कक्षा कोठाको उपयुक्त भित्ता छानी नक्सा, चार्ट, पोस्टर तथा विद्यार्थी निर्मित आकर्षक सामग्री टाँस्ने व्यवस्था गर्ने, विभिन्न प्रकारका स्वाध्यायन सामग्री राख्नको लागि तख्ता वा दराजको प्रबन्ध मिलाउने, शैक्षिक सामग्री भण्डारण तथा प्रदर्शन गर्दा खोजेको बेला तत्काल पाउन सकिने र आवश्यकता अनुसार प्रयोग गर्न सकिने गरी सुरक्षित राख्ने आदि कुराहरूमा ध्यान दिनुपर्छ। त्यसैगरी भित्ते सामग्री भनेको के हो? यसको उत्तर रहेको छ, कक्षा कोठामा सिकाइ प्रक्रियालाई व्यवस्थित गर्न विद्यार्थी र शिक्षकद्वारा निर्मित सिकाइ सामग्रीको प्रयोग गर्नु पूर्व र प्रयोग पश्चात कक्षा कोठाको भित्तामा झुन्ड्याइएर राखिने सामग्रीलाई भित्ते सामग्री भनिन्छ। यसले कक्षा कोठाको वातावरणलाई आकर्षक र शैक्षिक बनाउँछ, जसले गर्दा विद्यार्थीहरूको चासो बढ्छ र सिकाइमा सक्रिय संलग्नता सुनिश्चित हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, भित्ते सामग्री व्यवस्थापन र प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? यसको उत्तर रहेको छ, कक्षा कोठामा भित्ते सामग्रीको सजावट सिकाइ अनुकूल हुनुपर्ने, भित्ते सामग्री बालमैत्री, सिकारु मैत्री तथा शिक्षण सिकाइका लागि उत्प्रेरक हुनुपर्ने, शिक्षण सिकाइमा सहज रूपमा प्रयोग गर्न गराउन सकिने हुनुपर्छ, भित्ते सामग्री सकभर रङ्गीन र स्थानीय परिवेश अनुसार आकर्षक हुनुपर्ने, भित्तामा प्रदर्शन गर्न उपयुक्त हुनुपर्ने, त्यस्ता शैक्षिक सामग्रीहरूलाई राख्ने ठाउँ उपयुक्त, सजिलो र आकर्षक हुनुपर्ने आदि कुराहरूमा चाहिँ ध्यान दिनुपर्यो। त्यसैगरी अर्को प्रश्न रहेको छ, भित्ते सामग्री उपयोगका मुख्य पक्षहरू के के हुन्? यसको उत्तर छ, दृश्यात्मक आकर्षण, अवधारणाको सुदृढीकरण, शब्दावलीको विकास, सहकार्य र समूहकार्य प्रोत्साहन, संस्कृतिको सन्देश र विविधता प्रदर्शनी आदि पक्षहरू रहेका छन्। हस्त, धन्यवाद। आजलाई यति नै। यस्तै अन्य भिडियोको लागि पनि कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला र यस एकाइ 8 को बाँकी पार्टहरू फेरि आउने नै छन्।
कमेन्ट पनि गर्दै गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।